धन्दा टोपी ला भएर त्यत्तिकै दाजु फेरि फुपू पनि हो उहाँ, फेरि गर्लफ्रेन्डको फुपू होइन, देशको जुन नेपाल प्रहरी हुनुहुन्छ उहाँ पनि पेन्सन पाकेर बसेका बोका हुन्, के अरे दाजु हुन् उहाँ।
दिएन केही छैन। के लगाउँछस्?
मलाई त थाहा नै थिएन, म सिन्धुली दुधौलीमा कार्यक्रम जाँदाखेरि पो उहाँ फोटो फेसबुकमा हाम्रो भयो होइन, उहाँलाई पनि चिन्नुहुन्छ, चिन्छु, हामी सँगै श्रीलङ्कामा हो, उहाँ प्रहरी हुनुहुन्थ्यो, हामी सँगै फुपू, हामी सँगै पेन्सन पकाएर बस्यो भन्दा बल्ल थाहा भयो क्या मलाई चाहिँ। पहिले सोचेको थिएँ उहाँ कलाकार हुनुहुन्छ, आफ्नो बिजनेस होला केही सोचेको थिएँ, तर पनि एउटा नेपाल प्रहरी हुनुहुन्छ, एउटा देशको लागि पनि उहाँ एउटा पेन्सन पकाएर एउटा देशको नाम राखेर हिँड्नु भएको मान्छे, त्यही भएर आज कलाकार लाइनमा पनि लाग्नु भएको छ।
काले टोपी मिलाइदिए त यहाँ।
यसरी नै एउटा नाम सम्झना भयो। भयो बहिनी, भएको छैन?
टोपी चाहियो क्या मलाई?
हजुर, ए कुन चाहिँ बहिनी हाम्रो? ए हो
उता पो रमाइलो।
कति गर्छ, गोरु जोत्ने जस्तो लाग्छ मलाई, गरेर आएर। हजुर रमेशजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकदम हाइट हेर्नुहोस् उहाँको, कतै लाग्छ मलाई अमिताभ बच्चनको दाजुभाइ हुनसक्छ। कतैबाट हेर्दाखेरि त्यो टोपी सोपी माखेर अलिक नचिने अमिताभ बच्चन जति वहीँ वहीँ गर्दाखेरि हाम्रो नेपालको भैँसीको मासु खाएर उहाँको वहीँ गरेर हिट उहाँ गर्ने। अब त्यसै गरी अब नेपालका महानायक हो हो हो, मलाई लाग्छ के हो भन्नु खोजेको, के हो भन्नु खोजेको होइन। त्यही भएर पनि अहिले विवाह गर्नु भएको छ, भाउजू हुनुहुन्छ, बेलामा भाउजूलाई कराउनु हुँदो रहेछ। त्यही फिल्मको डाइलेक्ट उठ्दा पनि बस्दा पनि सुत्दा पनि खाँदा पनि राज दाईको के, राजेश हमाल दाईको।
टोपी ल्याएन केटा हो, टाढो भयो क्या।
अनि बोल्न थाल्नुभयो भने अब बोलाउनु भाउजूलाई बोलाउनु भने चिताउनु थाल्ने जहिले त्यो फिल्ममा चिता त हो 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 गरे जस्तो। भाउजू हजुर किन भन्नु, मेरो मोजा खोइ खोइ भनेर चिच्याउने, हेर्नु न त्यही खाटमुनि छ भनेर भनेर लाउनुहुन्छ। अनिखेरि हे भाउजू भन्छ, फेरि म पिलिक पिलिक आउनुहुन्छ फेरि भाउजू किन बोलाउनु भएको, मलाई चिया चाहियो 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 भन्ने। त्यस्तै है महानायक राजेश हमाल हाम्रा नेपालका किङ हुन्, अझ उहाँ हुनुहुन्थ्यो हामी छौँ होइन। महानायक राजेश हमाल दाजुको म क्यारिकेचरहरू पनि गरिन्छु। त्यसै गरी हाम्रा भयो ल भयो रे।
ए भाइ आयो कि
प्रिय तिमी भन मात्र प्रिय, तिमीलाई के के गर्दिन, तिमी भन मात्र प्रिय, आकाशको तारा धरतीमा, धरतीको तारा आकाशमा। प्रिय तिमी फुल भने प्रिय म त्यसको हाँगा, तिमी भैँसी भने प्रिय म त्यसको राँगा। एउटा जोक गर्थेँ, रमाइलो गर्थेँ, तल माथि भयो भने मलाई माफ गरिदिनु होला, किनकि म अलिकति हाँस्य भएर अलिकति रमाइलोतिर लागेँ।
जमिनको तारा आकाशमा।
यस्तै।
तर यो फेमस अहिले भन्नुभयो।
ए अब जादु है हजुर, मेरो गीत चाहिँ अब भए। ए ल खै त आएन सर, यसमा आउँदै आएन, म रेडी नै छु तर मेरो गीत बज्न पर्यो भनेको बज्दै बजेन। लौ न के गरौँ अब पिकनिकमा यस्तै हजुर, हामी आज पिकनिक पनि हो वनभोज, ठिक छ। अब मेरो गाना रेडी हुँदैछ, मलाई उ त्यो पानी दिनुहोस् न मेरो फुपू। हेर मस्केको खै के।
पानी छिटो हानिसक्यो यार।
कार्यक्रम मात्र नभएर हामीले वनभोज कार्यक्रम पनि गरेका छौँ र यसमा हामी कान्छा टिमको कलाकार मात्र नभएर अरू हाम्रो साथीहरू पनि यहाँ उपस्थित भइदिनु भएको छ। अनि हाम्रो वरिष्ठ हाम्रो विशिष्ट अतिथिमा अनि त्यसपछि हाम्रो वरिष्ठ कलाकारदेखि सम्पूर्ण हाम्रो अग्रज कलाकारहरू पनि यहाँ आइसक्नु भएको छ। धेरै कुरा नभन्नु पर्ला है, मैले मात्रै, म चाहिँ अब यहाँको खास गरी सञ्चालक त होइन, तर हाम्रो कान्छाको आज 25 भागको चाहिँ फर्स्ट ओपनिङ चाहिँ हाम्रो कान्छा टिमकै हाम्रो निर्माता तथा व्यवस्थापक साथै हाम्रो सभापतिज्यू नारायण प्रसाद पन्तजीलाई चाहिँ हाम्रो यहाँ स्टेजमा बोलाउन चाहन्छु। उहाँ एकचोटि स्टेजमा आइदिनु होला।
ताली कम भयो, ताली ताली।
र हाम्रो उहाँ नारायण सरलाई, हाम्रो सभापतिज्यूलाई चाहिँ हाम्रो यस कान्छा सिरियलकै लेखक तथा निर्देशक कान्छाजीको हातबाट चाहिँ सम्मान गरिदिनु हुन अथवा खाता लगाइदिएर यहाँ स्टेजमा आइदिनु होला। राम्रोसँग बोल्न त आउँदैन तर कोसिस चाहिँ गरिरहेको छु है।
हामी सबै आफ्नै त हो नि, को
र आजको हाम्रो सभापतिबाट नै होइन यो कार्यक्रम सञ्चालन गर्नको लागि म यो माइक हस्तान्तरण पनि गर्न चाहन्छु है त। हस्, thank you.
Thank you so much. उहाँले यो आजको प्रोग्रामको सञ्चालक भनेर स्टेजमा मलाई एउटा सञ्चालकको भूमिका निभाउनको लागि उहाँले जिम्मा दिएर गइसक्नु भएको छ। प्लिज उहाँलाई पनि एक जोरदार तालीको अपेक्षा गर्दछु। र यसै गरी
यसै गरी बनाउँदो।
अब म ढिला नगरिकन प्रोग्रामलाई एकदमै छिटो अगाडि बढाउन गइरहेको छु। र यसै गरी म हाम्रो यस कान्छा सिरियलको लेखक तथा निर्देशक आरएन श्रेष्ठ सरलाई चाहिँ म स्टेजमै आएर उभिन बस्नलाई भन्छु। प्लिज उहाँ चाहिँ स्टेजमा आइदिनु होला। र यसै गरी आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि चाहिँ नेपाली चलचित्रको पहिलो महिला निर्देशिका सुचित्रा श्रेष्ठलाई चाहिँ स्टेजमा आमन्त्रणा गर्दछु। Please welcome the stage. उहाँलाई फेरि पनि एक जोरदार तालीले सम्मान गर्न चाहन्छु। र यसै गरी अब हाम्रो यस कान्छा सिरियलको लेखक तथा निर्देशकलाई ब्याज र खादा ओढाएर सम्मान गर्नको लागि आजको यो स्टेजमा हाम्रो सुचित्रा श्रेष्ठजीले चाहिँ उहाँलाई सम्मान दिँदै हुनुहुन्छ। प्लिज जोरदार तालीले अवश्य गर्दछु। र यसै गरी आज यस हाम्रो प्रोग्राममा अतिथिको भूमिका निभाउनलाई हामीले राजेन्द्र गिरी गुन्द्रुके सबैजनाले चिन्नुहुन्छ है। राजेन्द्र गिरी गुन्द्रुके भनेर उहाँ कलाकार क्षेत्रमा एकदमै भाइरल मान्छे हो, तर आज अतिथिको लागि उहाँ उपस्थित हुनु भइसकेको छैन, तर आउँदै हुनुहुन्छ। उहाँकोलाई पनि नआए तापनि एक जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी आजको यस प्रोग्रामको शोभा अझै राम्रोसित अगाडि बढाउनको लागि, शोभा बढाउनको लागि अतिथिकै भूमिका निर्वाह गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि स्टेजमा निम्त्याउँछु Nirmala Khati, please welcome the stage.
दाइ।
उहाँलाई एक जोरदार ताली, उहाँ एकदमै समाजसेवी सहयोगी भावना भएको मान्छे, प्लिज उहाँलाई एक जोरदार तालीको अपेक्षा गर्दछु। र अब म कलाकारहरूप्रति लम्किन चाहेँ। अतिथिहरू अहिले आउने क्रममै हुनुहुन्छ, उहाँहरूलाई फेरि एकछिनमा राख्नेछौँ। र यसै हाम्रो कान्छा सिरियललाई एकदमै मेहनत, एकदमै सङ्घर्ष गरेर, एकदमै यो मेरो आफ्नै काम हो, मेरो आफ्नै सिरियल हो भनेर एकदमै सम्मान दिएर चाहिँ यो ठाउँमा खटिएर एकदमै आफ्नो कलालाई प्रस्तुत गर्नलाई, आफूमा भएको कलालाई बाहिर प्रस्तुत गर्नलाई एकदमै खटिरहनु हुने विशिष्ट कलाकारहरूलाई म केही व्यक्तिहरूलाई स्टेजमा निम्त्याउँछु। उहाँहरू आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। विशिष्ट कलाकार हुनुहुन्छ Rashmi Bhatt, please welcome the stage. र यसै गरी विशिष्ट कलाकारको आसन ग्रहण गर्नको लागि शोभा भण्डारीलाई यो स्टेजमा निम्त्याउँछु, प्लिज welcome the stage. र यसै गरी विशिष्ट कलाकारको आसन ग्रहण गर्नको लागि स्टेजमा निम्त्याउँछु, उहाँ हुनुहुन्छ Mana Maharjan, please welcome the stage. र यसै गरी विशिष्ट कलाकारको आसन ग्रहणको भूमिका निभाउनलाई यो स्टेजमा निम्त्याउँछु, उहाँ हुनुहुन्छ Narayan Khati, please welcome the stage.
खै ताली नि, खै ताली।
ताली पुगेन, भात खाएको छैन, भात खाएको छैन,
अरे यसरी हान्नु पऱ्यो ड्याम कि ड्याम।
भोग्दिनँ एकछिन।